हरेक आमा बाबुले आफ्नो बच्चा हरेक कुरामा अब्बल होस् भन्ने सोच्ने गर्दछन्। बच्चाको हुर्काइमा पारिवारिक वातावरणले ठुलो असर पारिरहेको हुन्छ। शिक्षित अभिभावकले आफ्ना बालबालिकाहरूलाई कुलत र अन्य अनावश्यक कुराबाट टाढा राखिरहेका हुन्छन्, तर कतिपय अभिभावकले भने त्यस्ता कुरामा ध्यान पुर्याउन सक्दैनन्। कतिपय सचेत अभिभावकले आफ्ना बालबच्चासँग जानी जानी केही गलत गर्न चाहँदैनन्, तर पनि उनीहरूको कतिपय क्रियाकलापले आफ्ना बालबच्चाहरूको लागि हानिकारक हुन सक्नेतिर उनीहरूको ध्यान भने जान सकिरहेको हुँदैन। अझ बच्चाको मानसिक स्वास्थ्यको विषय पनि अभिभावकको व्यवहारमा निर्भर हुने गर्छ, तर त्यसमा ख्याल नगरिँदा आमा बाबुको सानो गल्तीले बाल मस्तिष्कमा ठुलो असर गर्ने गर्छ। त्यसैले आफ्नो बच्चाको अगाडि जे जस्ता शब्दहरू चयन गरिन्छ त्यो एकदम सोचेर र बुझेर गर्नुपर्छ। हामीले ख्याल नै नगरेका हाम्रो व्यवहारले जानी नजानी बालबच्चाहरूको बानी र मानसिक पक्षमा ठुलो असर गरिरहेको हुन सक्छ, जसका कारण बच्चाका लागि पनि अभिभावकले आफ्ना व्यवहारहरूमा परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले बालबच्चालाई हानि गर्ने गरी यी काम त गरिरहेका छैनौँ। बच्चाको भावनात्मक पक्षको व्यवस्था। हरेक मान्छेको सबैभन्दा महत्त्वपूर्ण पक्ष भावनात्मक पक्ष हो। बाल मनोविज्ञानमा असर पर्ने किसिमका गतिविधिहरू गरिदिँदा वा त्यसमा ख्याल नगरिँदा बालबच्चाको भावनात्मक पक्षमा असर पर्न जान्छ। बच्चा के कुराले खुसी भइरहेको छ या दुखी भइरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। यदि ऊ सामान्य कुरामा धेरै दुखी हुन्छ भने त्यसले उनको मानसिक पक्षमा असर गरिरहेको हुन्छ। सुन्दा र देख्दा सामान्य लाग्ने विषयहरू बालबच्चाहरूका लागि असामान्य लाग्ने गरेमा बेलैमा बुझेर त्यही अनुसार व्यवहार गर्नुपर्ने हुन्छ। बाल्यकालमा प्राप्त गरिएका ससाना सफलता पछि ठुलो सफलताको मानक बनिदिन्छ। यदि हेर्दा सामान्य लाग्ने बालबालिकाको सफलतामा अभिभावकले सेलिब्रेट नगरिदिँदा उसलाई आत्मग्लानि भइरहेको पनि हुन सक्छ। यदि कुनै सानो कुरामा बच्चाको जित हुन्छ भने त्यसलाई पनि सेलिब्रेट गरिदिनुहोस्। सानो कुरा त हो नि भनेर इग्नोर गर्नुभयो भने उसको भावनामा चोट पनि पर्न सक्छ। तुलना गर्ने बानी। बालबालिकाको पहिलो विद्यालय उसको घर हो। यदि उसले घरमा राम्रो वातावरण पाएन भने उसले पछि जति नै राम्रो विद्यालयमा भर्ना गरिए पनि राम्रो नगर्न सक्छ। हामी सानादेखि ठुला कुराहरूमा अरूसँग तुलना गरिरहेका हुन्छौँ। अभिभावकले अरूसँग आफ्ना र आफ्ना बच्चाका कुराहरू तुलना गर्ने बानीले महत्त्वाकांक्षी बनाउँछ र खुसी हुन दिँदैन। त्यसकारण बच्चाको अघि आफ्ना र बालबालिकाका कुराहरू तुलना गर्ने गर्नु हुँदैन। त्यसकारण बालबच्चालाई आफूसँग जे कुरा छ त्यसमै खुसी हुनका लागि उत्प्रेरित गर्नुपर्छ। फेरि तुलना नगर्ने नाममा बालबच्चाहरूलाई राम्रो कुराको मात्रै प्रशंसा पनि गर्नु हुँदैन। असल खराब कुराहरू छुट्याएर सबै कुरालाई स्वीकार गर्न सक्ने बनायो भने मात्रै बालबालिकाले भविष्यमा राम्रो गर्न सक्छन्। हरेक कुरामा पर्फेक्ट खोज्ने। यो संसारमा कोही पनि केही कुराबाट पूर्ण हुन सक्दैन। हामी असल र राम्रो बन्नका लागि नै भौतारिरहेका हुन्छौँ। हरेक व्यक्तिले आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो गर्दै जानुपर्छ। तर एकैपटक पर्फेक्ट खोज्न थालियो भने त्यसले हामीलाई खुसी दिँदैन, हामीलाई महत्त्वाकांक्षा थपिदिन्छ र दुखी बनाइरहन्छ। बच्चाहरूको हकमा पनि सोही कुरा लागू हुन्छ। बच्चाहरू अरूभन्दा राम्रो र असल होस् भन्ने सबैको चाहना हुन्छ, तर पर्फेक्ट बनाउने नाममा असल संस्कार त भुलिरहेका छैनौँ, त्यस कुरामा पनि ध्यान दिनुपर्छ। हरेक कुरामा बाध्य बनाउने। यदि आफ्नो बच्चालाई कुनै काम गराउनका लागि वा कुनै कुरा मनाउनका लागि ब्ल्याकमेल गर्नुहुन्छ भने त्यो निकै गलत कुरा हो। यदि कुनै काम उनीहरूलाई गर्नै मन छैन भने त्यसमा जबरजस्ती गर्ने धेरैको बानी हुन्छ। यदि राम्रो काम भए पनि उनीहरू मानिरहेका छैनन् भने हामीले आफ्नो तर्फबाट मात्र नभई उनीहरूको तर्फबाट पनि सोचिदिनु पर्ने हुन्छ। कुन कुराले ऊ त्यो कामप्रति आकर्षित हुन्छ त्यसको वातावरण सिर्जना गरिदिनुपर्छ, जसका कारण उनीहरूको मानसिक पक्षले नै त्यस कामलाई सहज रूपमा सोच्न सक्दछ। सधैँ परिपूर्ण बनाउने।
स्वभावैले हरेक अभिभावकहरू आफ्ना बच्चाको भविष्यका लागि दुःख गरिरहेका हुन्छन्। बच्चालाई कुनै कुराको अभाव नहोस् भन्नका लागि उनीहरू बच्चाका हरेक कुरा पुरा गर्ने मनसाय राख्छन्। त्यो राम्रो पनि हो। तर त्यस्तो बानीले उनीहरू हरेक कुरा परिवारले पुरा गरिदिन्छ भन्ने कुरामा ढुक्क बन्ने बानी नै बनिदिन्छ। तर यदि कुनै बेला ती कुराहरू पुरा गर्न अभिभावकहरू असक्षम भएमा उनीहरूमा नकारात्मक धारणा पैदा हुन जान्छ, जसले गर्दा हामी हाम्रा बालबालिकाहरूलाई जस्तोसुकै परिस्थितिमा पनि जुझ्न सक्ने बनाउनुपर्छ। झगडा गर्ने बानी। कतिपय अभिभावकहरू बालबच्चाको अघि नै झगडा गर्ने गर्दछन्, जसको कारण बालबालिकामा पनि झगडा गर्नु सामान्य विषय जस्तो लाग्न थाल्छ र उनीहरूमा नकारात्मक धारणा विकास हुँदै जाने गर्छ। उनीहरूले बाहिर आफ्नो साथी सङ्गीसँग सानो कुरामा पनि झगडा गर्ने बन्न सक्छन्। अभिभावकको झगडाले कतिपय बालबालिकाहरू मानसिक रूपमा कमजोर बन्दै जान्छन्। त्यसकारण हरेक अभिभावकले बालबच्चाको अघि सानादेखि ठुला विवाद र झैझगडा गर्नु हुँदैन। यसरी हरेक बालबालिकामा सानैबाट असल संस्कारको विकास गराउन सकेमा उनीहरूले भविष्यमा राम्रो गर्न सक्छन्। अभिभावकहरूले साना साना कुरामा ध्यान दिँदा मात्रै पनि त्यसले भविष्यमा ठुलो प्रभाव पार्न सक्छ। त्यसकारण उनीहरूको रुचि चाहना बुझेर सोही अनुसारको वातावरण सिर्जनामा अभिभावकहरूले मुख्य ध्यान दिनु जरुरी हुन्छ।